रातको अँध्यारोमा आकाशतर्फ हेर्दा तिमीले कहिल्यै सोचेको छ, ती हजारौं ताराहरू मध्ये कुनैमा कोही छ, कोही जसले आफ्नो आकाश हेर्दा हेर्दै सोच्दैछ, के हामी एक्लै छौँ? अब सोच त, आखिर उत्तर छैन भए। लगभग 4.5 अर्ब वर्ष पहिले यो पृथ्वी एउटा आगोको गोला थियो। न हावा, न पानी, न जिन्दगी। तर समय बित्दै गयो र एउटा चमत्कार भयो। समुद्रको गहिराईमा एउटा साना कोशिकाका बनी एउटा कोशिका, जसबाट आज तिमी, म र यो संसारका सबै जीव जन्मिएका छौँ। कल्पना गर, यदि यो चमत्कार एकपटक भयो त ब्रह्माण्डका लाखौँ ग्रह मध्ये कुनैमा फेरि नभएको हुन्छ। सायद उत्तर उस्तै छ ताराहरूको पल्तिर। हामीले एलियन सुन्दा मनमा आउँछ दुईवटा आँखा, हरियो शरीर र एउटा युएफओ। तर विज्ञान भन्छ, सत्य यो भन्दा पनि ठुलो छ। एलियन तीन तरिकाले हुन सक्छ। पहिलो, ह्युमोनोइड, हाम्रो शरीर जस्तै, हाम्रो जस्तै शरीर, किनकि इभोलुसनको नियम सारा ब्रह्माण्डमा उस्तै हुन सक्छ। दुईवटा आँखा, दुईवटा खुट्टा, किनकि यो डिजाइन काम गर्छ। दोस्रो, पूर्ण रूपमा फरक। कल्पना गर, एउटा ग्रहमा अक्सिजन छैन तर मिथेन ग्यास छ। त्यहाँको जीव ग्यासमा सास फेर्छ। वा कुनै समुद्री ग्रहमा एउटा अष्टभुज जस्तो प्राणी जसको बुद्धि हाम्रो भन्दा 3 गुणा बढी छ। तेर्सो, सबैभन्दा रोमाञ्चक, प्योर इनर्जी। कुनै शरीर छैन, कुनै आँखा छैन, बस एउटा चेतना ब्रह्माण्डमा तैरिरहेको। अब सोच त, यी तीन मध्ये कुन सबैभन्दा सम्भव छ? विज्ञानले भन्छ, जीवन बन्न तीन कुरा चाहिन्छ। पानी, जुन मोलिक्युल्सलाई मिलाउने काम गर्छ। दोस्रो, कार्बन, जुन जटिल संरचना बनाउन सक्ने एक्लो तत्त्व हो। तेर्सो, इनर्जी, सूर्य होस् वा ज्वालामुखी। पृथ्वीमा यही भयो र यही कारणले हाम्रो डिएनए बन्यो, जिन्दगीको ब्लु प्रिन्ट। तर यो महत्त्वपूर्ण तर हो, वैज्ञानिकहरू भन्छन्, सिलिकन पनि कार्बन जत्तिकै जटिल स्ट्रक्चर बनाउन सक्छ। कुनै ग्रहमा सिलिकन बेस जीवन होला वा अमोनियामा पौडिने जीव। जीवनको परिभाषा हामीले सोचे भन्दा धेरै फराकिलो हुन सक्छ। सायद जीवन भनेको कार्बन मात्र होइन, सायद जीवन भनेको सम्भावना हो। नासाले सन् 2021मा James Webb Space Telescope launch गर्यो। यसको एकमात्र उद्देश्य ब्रह्माण्डबाट टाढा टाढाका ग्रहको वायुमण्डल अध्ययन गर्नु। किन? किनकि वैज्ञानिकहरूलाई थाहा छ, हाम्रो आकाश गङ्गामा मात्र 1 खर्ब ताराहरू छन् र हरेक तारासँग औसत दुईवटा ग्रह छन्। सेटी इन्स्टिच्युटका वैज्ञानिक सेथ शोस्ट्याक भन्छन्, 25 वर्षभित्र हामी एक्स्ट्रा टेरेस्ट्रियल सिग्नल पाउँछौँ, तर अहिलेसम्म कुनै कङ्क्रिट प्रुफ छैन। मार्समा एलियन वाटरको सङ्केत भेटिएको छ। युरोपा मुनमा तरल पानीको सम्भावना छ, तर सम्भावना र सत्य बीचको दूरी अझै लामो छ। विज्ञान भन्छ सम्भव छ, तर कहिलेकाहीँ अझै रहस्य। सन् 2023मा अमेरिकी काङ्ग्रेसका एक पूर्व इन्टेलिजेन्स अफिसर डेभिड ग्रुसले भने, सरकारसँग नन ह्युमन ओरिजिनका अब्जेक्ट छन्। पेन्टागनले त आफ्नै युएपी, अनआइडेन्टिफाइड एरियल फिनोमेनाको फुटेज डिस्क्वालिफाई गर्यो, जसको एक्सप्लेनेसन अहिलेसम्म छैन। के यो एलियन हो? सायद। के अर्को एक्सप्लेनेसन छ? पनि सायद। तर एउटा कुरा पक्का छ, सरकारले नै स्वीकार गरिसकेको छ कि आकाशमा केही चिज छन् जुन हामीले बुझेका छैनौँ। कल्पना गर, यदि ती लाइट साँच्चीकै अर्को सभ्यताबाट आएको भए। रहस्य बाँकी छ र रहस्य नै सबैभन्दा शक्तिशाली कुरा हो। अब एकछिन कल्पना गर, भोलि बिहान उठ्दा खबर आउँछ, वैज्ञानिकहरूले एउटा सिग्नल पाए।
टाढाको ताराबाट गणितीय प्याटर्न भएको इन्टरनेसनल। तिम्रो मन के गर्छ? डर, उत्साह वा एउटा अजीब शान्ति? कि हामी एक्लै थिएनौँ? सोच, ती एलियन सभ्यता सायद हजारौँ वर्षदेखि हाम्रो जस्तै ताराहरू हेरिरहेका छन्। सायद उनीहरूले पनि गीत गाउँछन्, सायद उनीहरूलाई पनि माया लाग्छ, सायद उनीहरू पनि सोच्दैछन् के हामी एक्लै छौँ र सायद उतैतिरबाट कोही राम्रो सिग्नल खोज्दैछ। हामी सबै एउटा ब्रह्माण्डका सन्तान हौँ, चाहे पृथ्वीमा होस् या अर्कै ताराको वरिपरि। यदि ब्रह्माण्डमा यति धेरै ग्रह छन् त एलियन किन आएनन्? सायद उनीहरू आएका छन्, हामीले चिन्न सकेनौँ। सायद उनीहरू यति टाढा छन्, प्रकाशको गति पनि पुग्दैन। सायद उनीहरू हामीलाई हेर्दैछन् र अझै डिसिजन गर्दैछन्। वा सायद सबैभन्दा डरलाग्दो सत्य यो हो, हामी नै पहिलो सभ्यता हौँ सारा ब्रह्माण्डमा। सत्य जे भए पनि एउटा कुरा निश्चित छ, यो ब्रह्माण्ड विशाल छ र हाम्रो खोज भर्खरै सुरु भएको छ। अब सोच त, यदि एलियन भोलि आए तिमी उनीहरूलाई के भन्ने पहिलो शब्द छान्थ्यौ? कमेन्टमा लेख्नुहोस् नमस्ते वा हेलो युनिभर्स। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, अर्को रहस्य पर्खिरहेको छ।